राम नारायण राम। समस्याहरूको समाधान कसरी गर्ने? आकाशमा जुन सूर्य छ, के उसलाई कुनै समस्या छैन? के उसलाई भोक पीडा छैन? ऊ पनि आफ्नै इच्छा अनुसार चल्न सक्छ, तर ऊ त मानिसहरू जस्तो मनमानी गर्दैन। धरतीमा जब कुनै मानिसको हातमा शक्ति आउँछ, तब ऊ आफ्नो मनमानी गर्न थाल्छ। भारत सरकारको जुन संविधान छ त्यो लागू भयो, तर प्रकृतिको संविधान धरतीमा लागू गरिएको छैन। मानिसहरू प्रकृतिबाट आएका हुन् र प्रकृतिबाट नै खान्छन्। सबै कुरा प्रकृतिको नै then हो, तर मानिसले प्रकृतिलाई बिर्सेर आफ्नो मनमानी गरिरहेका छन्। उनीहरूले मानव निर्मित संविधान बनाउँछन्, मानव निर्मित धर्म बनाउँछन्। यदि मानिसहरूले प्रकृतिको संविधान बनाउने हो भने सबै कुरा राम्रो हुनेछ। यदि धरतीमा भगवान छन् भने धरतीमा करिब 400 करोड धर्म कहाँबाट आए? यो सोच्नु पर्ने कुरा हो कि धरतीमा पहिलो को आयो, अल्लाह, भगवान वा मानिस? जसले तपाईलाई सिर्जना गर्यो उसको सम्मान गर्नुहोस्। यदि धरतीमा रुख बिरुवा नभएको भए मानिसले कसरी सास फेर्थ्यो? रुख बिरुवाका कारण नै मानिस जीवित छन्। अहिले धरतीमा जो युद्ध चलिरहेको छ, जसमा एउटा ठूलो देश सानो देशमाथि आक्रमण गर्दैछ, कुनै पनि राष्ट्रले यो भन्न सक्दैन कि युद्ध नगर, सबैले प्रकृतिको नियमहरू अनुसरण गर्नुपर्छ। यदि संविधानको कुरा गर्ने हो भने मानिसहरूलाई आफ्ना अधिकारहरूको बारेमा थाहा छैन। उनीहरूलाई उनीहरूको मौलिक अधिकार थाहा छैन। मानिसहरूलाई उच नीच, गरिब धनी जस्ता वर्गमा बाँडिएको छ। आखिर किन? जबकि सबैको पिता आकाश नै हो। सबै राजनीतिक पार्टीहरूले धर्मको नाममा मानिसहरूलाई ठग्छन्, तर्साउँछन्। राजनीति र धर्मले मानिसहरूको घाँटी समातेको छ। मानिसहरू द्विविधामा छन् कि के सही हो र के गलत। जो धर्मका ठेकेदार छन् उनीहरूसँग पनि एउटा जिम्मेवारी हुन्छ, तर उनीहरू आफ्नो जिम्मेवारी निभाउँदैनन्। उनीहरूले निस्वार्थ भएर मानिसहरूको सेवा गर्नुपर्छ, तर उनीहरू त्यसो गर्दैनन्। व्यक्ति सम्पत्तिको प्रवर्धन गर्नु धर्म होइन। जबसम्म व्यक्तिगत सम्पत्ति रहन्छ तबसम्म धरतीको कल्याण हुन सक्दैन। मानिस धरतीको काखमा छ। करिब 4000 वर्षअघि कुनै धर्म थिएन। प्राचीन समयमा हरेक व्यक्तिले यही भन्थे, कर्म नै हाम्रो धर्म हो। जुनसुकै धार्मिक ग्रन्थ खोल्दा पनि यही उल्लेख पाउनुहुन्छ। हाम्रा महागुरु बाल ब्रह्मचारीजी भन्छन् कि कर्म कुनै मानिसले गर्दैन, कर्म त सृष्टिले गर्छ। जसले हामीलाई यहाँ पठाएको छ, जसले हामीलाई जन्म दिएको छ, त्यो आकाश र प्रकृति। आज मानिसहरूसँग जे केही छ त्यो सबै आकाश र प्रकृतिको then हो। आकाश, पृथ्वी, जल, वायु र ऊर्जा, यी पाँच तत्त्वहरूबाट नै सबै कुरा बनेको छ। यदि यी तत्त्वहरू नभए हामीले सास कसरी फेर्ने, बाँच्न कसरी सक्ने? त्यसैले कर्म बनेको पनि यी तत्त्वहरू मार्फत नै सम्भव हुन्छ। मानिस त केवल चिन्तन गर्छ, सिद्धान्तहरूमा चल्छ। यो धरतीमा सबै समान छन्, तर मानिसहरूले नै विभिन्न धर्महरू निर्माण गरी जातिवाद जन्माएका छन्। मानिसहरूको मनमा विभाजनको बिउ रोपिएको छ। हामी सबै एउटै धरतीका प्राणी हौँ, सबै एउटै धरतीमा बस्छौँ, तर समाजले धर्म र जातिको नाममा धरतीलाई धेरै भागमा बाँडिदिएको छ। यदि यही क्रम जारी रह्यो भने पुरै संसारलाई एकअर्काको शत्रु बन्न समय लाग्दैन। हामीले भेदभाव होइन, प्रेमको सन्देश फैलाउनु पर्छ। मनमा घृणा होइन, प्रेमको बिउ रोप्नुपर्छ। राम नारायण राम नामसँग जोडिँदा तपाई सम्पूर्ण ब्रह्माण्डलाई सम्झन सक्नुहुन्छ। यो बीज मन्त्रमा सम्पूर्ण ब्रह्माण्ड समाहित छ। त्यसैले यो मन्त्रको जप निरन्तर गरिरहनुहोस्। यस मन्त्रमा त्यो शक्ति छ जसले सृष्टिलाई आफ्नो नियन्त्रणमा राखेको छ। कहिले नजाने कति मानिसहरू यस नामसँग जोडिए र आफ्नो जीवन परिवर्तन गरे। तपाई पनि यस पवित्र नामसँग जोडिनुहोस् र यसको प्रचार प्रसार गरेर समाजलाई प्रेरित गर्नुहोस्।